बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साथजी, सिनगार ग्रन्थको चौथो प्रकरणको आज हामी 12 चौपाईदेखि 22 चौपाईसम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ। ए धनी बातन के बारीकियां, बोलो श्री अखण्ड परमधाम को। ए भनेको यो धाम धनी राज्य महाराजको बातन भनेको रहस्य, परमधामको परमात्माको हृदयभित्र भएको जुन अनन्त रहस्य छ, बारीकियां, त्यो रहस्य कस्तो छ? अत्यन्तै सूक्ष्म रहस्य छ। सो धनिए दिए आवत, सो त्यो रहस्य खुल्ने कसरी? धनीय धाम धनीले दिनुभयो भने, के दिनुभयो भने? कृपा दिनुभयो भने, कृपा गर्नुभयो भने आवत त्यो हृदयमा उत्रिन्छ, रहस्य सबै नै हटेर जान्छ। न सिखे सिखाए न सोबते, न सिकेर हुन्छ धेरै, न सिकाएर हुन्छ धेरै, न धेरै सङ्गत गरेर पनि हुन्छ। राज्यको कृपा चाहिँदो रहेछ जे प्राप्ति गर्नको लागि। हाम्रा परमहंस अवस्थाका अग्रजहरू हेर्नुहोस् कस्ता कस्ता हुनुहुन्थ्यो, उहाँहरूलाई के पनि थाहा थिएन, ज्ञान भन्ने कुरा केही थाहा थिएन, सेवा पूजा पनि याद थिएन, वाणी केही याद थिएन, तर प्रेम थियो, त्यहाँ कृपा थियो। जहाँ प्रेम छ त्यहाँ कृपा छ। त्यसो भएर सिकाएर पनि हुँदैन, सिकेर मात्र पनि हुँदैन, सङ्गत गरेर मात्र पनि हुँदैन, यो त राज्यको कृपा चाहिन्छ। धनी मेहरे पावत, धामधनीको कृपा भयो भने बल्ल यी सबै रहस्यहरू खुल्दछ। अपने रुहों वास्ते, धामधनीकै कारणले अथवा धामधनीले रुहों वास्ते ब्रह्मात्माहरूको लागि नै कै कोट काम किए, कै कैयौँ कोट करोडौँ काम किए, काम गर्नुभयो, अर्थात् अनेक प्रकारका यी कार्यहरू रहस्य खोलिदिनु भयो, कृपा वर्षाएर कसरी आनन्द दिन सकिन्छ परमात्मालाई भनेर अनेक उपाय गर्नुभयो। ए जाने अरबा अरसकी, ए यो रहस्यलाई जाने जान्नुहुन्छ, अरवाह अरसकी परमधामका दिव्य ब्रह्मात्माहरूले मात्रै बुझ्नुहुन्छ। जिन नाम निशान लिए, जिन जसले, निशान भनेको सङ्केत, परमधामको एउटा एउटा सङ्केतका नामहरू जसलाई थाहा छ, परमधामको एउटा एउटा कुराहरू, रङ्गमहल, त्यहाँको 25-25 परमधामको वरिपरि परिक्रमा भएका सारा चिजहरू, सम्पदाहरू जुन साङ्केतिक रूपमा उल्लेख गरिएको छ, त्यसका नामहरू सबै याद रहन्छ, स्मरण रहन्छ। ए जो अर्थ बारीकियाँ, बारीकियाँ भनेको सूक्ष्मता, अत्यन्त सूक्ष्म, परमधामको सूक्ष्म रहस्य जति पनि छ। अर्थ सहुरे रुह जानत, परमधामको सहुर भनेको समझ, तारतम्य ज्ञानको माध्यमद्वारा जब समझ प्राप्त हुन्छ, रुह ब्रह्मात्माले जान्नुहुन्छ। जिन पट खुल्या सो न जानही, जिन पट खुल्या जसको भित्रको अज्ञानको पर्दा त हटेको जस्तो देखिन्छ, तर सो नजानही, त्यस्तालाई पनि परमधामको त्यो दिव्य अनुभूति, परमात्माको स्वरूपको अनुभूति हुन्छ भन्न सकिँदैन। त्यसको लागि त कृपा नै चाहिन्छ। बिना धनी सिफत, सिफत भनेको यति बेला कृपाको लागि नै भनिएको हो। धनी सिफत धामधनीको कृपा भएन भने त्यति बेला पनि अज्ञानको पर्दा हटेछ भने पनि दर्शन सम्भव छैन। जिन जो देख्या जागते, जिन जो ब्रह्मात्माहरूले जो देख्या जति पनि दर्शन गर्नुभयो, जागते परमधाममा जागृत अवस्थामा जति पनि अनुभूति गर्नुभएको छ, सो देखे माहे सुपन्न, सो त्यस्ता ब्रह्मात्माहरूले देखे देखिरहनु भएको छ, माहे सुपन्न, संसारकै स्वप्नमा बसेर पनि ती ब्रह्मात्माहरूले त्यही परमधामको सारा अनुभूति गर्नुभएको छ। कानो सुन्या सोभी देखत, अब जस जसले कानले पनि सुन्नुभयो परमधामको कुरा, धामधनीको स्वरूपको विषयमा, सोभी देखत, उहाँहरूले पनि परमात्माको स्वरूपको दर्शन गर्नुभयो।
याके साथ
याके साथ तो धनी इजन्न, किनभने याके साथ तो, याके यस्ता आत्माहरूको साथमा त धामधनीको इजन भनेको हुकुम छ, आदेश छ, आज्ञा छ। त्यसो भएर जस जसले परमात्माको विषयमा कानले पनि सुन्नुभयो उहाँहरूलाई पनि दर्शन भयो। रखे वजुदको हुकुम। अब हेर्नुहोस् त, यो दृष्टान्त हेर्ने हो भने लीलबाई माता धाम जाने बेलामा श्री कृष्णजीको साक्षात दर्शन भयो सबै अरू ब्रह्मात्माहरूलाई, अरू सुन्दर साथहरूलाई लीलबाई माताको माध्यमद्वारा, त्यो कृपा उहाँको माध्यमद्वारा सबैलाई दर्शन भएको थियो। त्यसो भएर संसारमा पनि सामान्य परमात्माको विषयमा सुनेको मात्र छ तर प्रेम छ भने त्यहाँ कृपा वर्षिन्छ र दर्शन सम्भव छ। रखे वजुदको हुकुम, धामधनीको आज्ञाद्वारा नै वजुदलाई, यो शरीरलाई यहाँ टिकाइदिनु भएको हो। जेते दिन रख्या चाहे, जेते दिन जति दिनसम्म रख्या चाहे राख्न चाहनुहुन्छ परमात्माले राख्नुहुन्छ।
खेल देखा
रुहो खेल देखावने, रुहो ब्रह्मात्माहरूलाई खेल देखाउने, खेल संसार देखाउनको लागि नै
जुगत
कै विध जुगत बनाए, कै विध कैयौँ प्रकारको जुगत जुक्ति अर्थात् व्यवस्था गराइदिनु भयो, अनेक अलग प्रकारको व्यवस्था गरिदिनु भयो। आत्म तो फरामोश में, सुन्दर साजी हाम्रो आत्मा त फरामोश, यो अज्ञान रूपी निन्द्रामा डुबेर बसेको छ। भई आडी निद हुकुम, हुकुम हुकुमद्वारा नै हो त्यो पनि। अज्ञान रूपी भ्रममा बस्नु भन्नु पनि त्यो पनि राज्य महाराजको हुकुमले नै हो। आडा भनेको पर्दा लाग्नु, आवरण छेक्नु, निन्द्राले छेक्नु, अज्ञान रूपी निन्द्राले, त्यो पनि धामधनीकै हुकुम छ त्यसमा पनि। सो फेर खडी तब हो वही, सो भनेको त्यो त्यस्ता आत्मा जो अज्ञान रूपी पर्दामा डुब्नु भएको छ, फेर खडी फेरि जागृति तब हो वही, तब मात्र जागृत हुनुहुन्छ। रुह दिल याद आवे खसम्म, रुह त्यस्ता आत्माहरूलाई दिल हृदयमा जब याद आउँदछ, खसम मालिकको स्मरण जब हुन थाल्दछ, त्यसपछि आत्मा जागृति हुन्छ त्यस्ता आत्माहरूको। सो साख मोमिन यही देवही, साक्षी पनि, साख साक्षी पनि आत्मा यही नै ब्रह्म आत्माहरूले परमात्माको साक्षी दिनुहुनेछ। यो बुझमे भी आवत, बुझमे भनेको बुझ्नु, पहिचान गर्नु, जान्नु, तारतम्य ज्ञानको माध्यमद्वारा बुझ्ने पनि ब्रह्मात्माहरू नै हो। अनुभव भी कछु कहत है, महामतीजी भन्दै हुनुहुन्छ अनुभवले अहिलेसम्मका जति पनि अनुभव भए ती अनुभवले पनि जति पनि वर्णन हुन सकेका हुन्। और हुकुम भी कहावत, अनि सँगसँगै राज्य महाराजको हुकुम आदेशले पनि यी सारा वर्णन गराएको छ। एक त अनुभवले पनि र त्यसमा धामधनीको कृपा र आदेशसँगै जोडिएको छ, त्यस भएर त वर्णन सम्भव भएको हो। आत्म केहवे हुकुमे, आत्माहरूले ब्रह्मात्माहरूले केहवे ब्रह्मा यी सारा वर्णन हुन सकेको हो हुकुम धामधनीको आज्ञाद्वारा नै। बुझ अनुभव पर हुकुम, बुझ भनेको बुझ्नु, जान्नु, तारतम्य ज्ञानको द्वारा अनुभव गर्नु र त्यो सबै नै हुकुमद्वारा नै छ। हुकुम केहवे सोभी हुकुमे, अब हुकुम केहवे यो आज्ञाको कुरा गर्नु पनि, आज्ञाको विषयमा राज्यको आदेश यस्तो छ भन्नु पनि सोभी हुकुमे, त्यो पनि आदेशद्वारा नै खुलेको हो।
कछु ना बिना हुकुम खसम, कछु ना केही पनि छैन, बिना हुकुम खसम, खसम मालिकको हुकुम बाहेक, आदेशभन्दा बाहेक केही पनि छैन। रुह त्यति जागी जानियो। हे सुन्दर साजी, रुह ब्रह्मात्मा त्यति जागी, त्यति मात्रामै जागृत हुनुभयो भन्न जान्नुपर्दछ। जेता दिलमे चुभे धनी अङ्ग, जेता जति दिलमे हृदयमा चुभे गडिन्छ, धनीको अङ्ग जति मात्रामा हाम्रो हृदयमा स्थिर हुन्छ त्यति मात्रामा जागृत भइएछ भन्न ठान्नुपर्छ। जो अङ्ग हृदय न आइया, अनि धाम धनीको स्वरूपको अनुभव त्यसको दर्शन गर्दै जाँदा जो अङ्ग, जुन जुन अङ्ग चाहिँ हृदयमा आउन सकेन, हृदयमा उत्रिन सकेन, रुहके त्यति फरामोसीसँग। के बुझ्नु पर्दछ भने रुहके ब्रह्मात्माहरूको त्यति मात्रामा फरामोसी भनेको भ्रम, अज्ञानता, अङ्गसँग साथमा हृदयमा त्यति अज्ञानता बाँकी रहेछ भन्नुपर्छ। धामधनीको जुन दिव्य स्वरूपको अनुभव हुँदै जान्छ, मात्रा जति बढ्दै जान्छ स्वरूपको दर्शनको, त्यति अज्ञानता हट्दै जान्छ। ताथे जो रुह निज धाम की, ताथे त्यही भएर जो रुह, जो जो ब्रह्मात्माहरू परमधामका जति पनि हुनुहुन्छ, सो क्यों ना करे उपाय, सो त्यस्ता ब्रह्मात्माहरूले क्यों ना करे उपाय, किन अब उपाय नगरेको, प्रयास किन नगरेको आत्मजागृतिको लागि। ले धनी स्वरूप हृदय मिने, हे सुन्दर साजी, ले भनेको लिएर धामधनीको स्वरूपलाई हृदय मिने आफ्नो हृदयमा धारण गर्दै, और देवे सब उडाए, और अरू सबै देवे दिनुपर्दछ, सब उडाए सबैलाई उडाइदिनु पर्दछ। संसारका झुठा चिजहरू, सारा चिजहरू जति पनि छन् हामीलाई दुःख दिने खालका, ती सबैलाई उडाउने माध्यम के हो? धामधनीको स्वरूपलाई हृदयमा ज्यादाभन्दा ज्यादा उतार्दै जाने प्रेमको माध्यमद्वारा। इश्क बिना रूह के दिल, अब त्यसको लागि इश्क चाहिन्छ, त्यो उडाउनुको लागि संसारको अस्तित्व मेटाउने हो भने त्यसको लागि प्रेम चाहिन्छ। प्रेम बिना रूह के दिल, ब्रह्मात्माको हृदयमा परमात्माको स्वरूपको अनुभव हुन सक्दैन। चुभेना सुरत धनी धाम, चुभेना हृदयमा गडिँदैन, धाम धनीको स्वरूप स्थिर हुन सक्दैन जब प्रेम हृदयमा भएन भने, अनि हृदयमा स्थिर भएन भने जागृति हुँदैन। मेहेर जोश निस्बते, मेहेर कृपा राज्य महाराजको जोश, धामधनीको जोश, आवश्यकता निस्बत सम्बन्ध, प्राण प्रियतम धामको धनीको सँगको सम्बन्धको कारणले नै परमात्माको स्वरूप हृदयमा उत्रिने हो। धनी हुकुमे चुभे मुतलक, धामधनीको हुकुमद्वारा नै हृदयमा चुभे भनेको गडेर बस्दछ, स्थिर भएर बस्दछ। धामधनीको दिव्य स्वरूपलाई मुतलक निश्चित रूपमा परमात्माको दर्शन गर्नु छ, अनुभव गर्नु छ भनेदेखि प्रेम हृदयमा उतार्नु पर्दछ। त्यही जहाँ प्रेम छ त्यहाँ कृपा छ, त्यही जोश छ, त्यही सम्बन्धको पहिचान हुन्छ भनेर महामतीजी हामीलाई सम्झाउँदै हुनुहुन्छ। धनी हुकुमे चुभे मुतलक, इश्क बिना रूह के दिल, चुभे ना सुरत धनी धाम, मेहर जोश निशबते, धनी हुकुमे चुभे मुतलक, धनी हुकुमे चुभे मुतलक। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी।